अब हामी अगाडि बढ्छौँ। लाइफ टाइम अचिभमेन्ट अवार्डको बेला भएको छ र लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गर्नका लागि म स्टेजमा केही विशिष्ट व्यक्तित्वहरूलाई आमन्त्रण गर्छु र आज लाइफ टाइम अचिभमेन्ट अवार्डद्वारा सम्मानित हुनुहुँदैछ रेशम थापा, वरिष्ठ गायक रेशम थापाज्यूलाई आज यहाँ सम्मान गरिँदैछ। अब नाम लिए स्टेजमा उपस्थित भइदिनका लागि सम्मानका लागि प्रमुख अतिथि अग्रज गायक कुमार बस्नेतज्यू, अग्रज गायिका मीरा राणाज्यू, यस कार्यक्रमका सभा अध्यक्ष भाइराम श्रेष्ठज्यू, कार्यक्रम अध्यक्ष टपेन्द्र केसीज्यू, म यहाँहरूलाई स्टेजमा आमन्त्रण गर्छु। त्यस्तै अग्रज गायिका चन्द्रकला शाह, यहाँलाई पनि मैले स्टेजमा आमन्त्रण गरेँ। लाइफ टाइम अचिभमेन्ट अवार्डद्वारा सम्मान रेशम थापाज्यूलाई गरिँदैछ र रेशम थापाज्यूसँग सम्बन्धित हामीसँग एउटा सामग्री पनि छ, त्यो हामी स्क्रिनमा देखाउनेछौँ। हलको लाइटलाई अफ गरिदिनु होला अनि भिडियो प्ले गरिदिनु होला प्लिज।
गाउँकी बुन्टी पनि तरुनी पोखै छ। सरस्वती आऊ मेरो सिरैमा, जान्छु विदेशमा पार पिरैमा।
सङ्गीतकार गीतकार रेशम थापाज्यूका सृजनाहरू हामीले प्रस्तुत गर्यौँ। कालजयी गीतहरू छन् उहाँका सृजनाहरूकै कारण उहाँको यो चर्चा हो, उहाँलाई यो सम्मान हो। अहिले शारीरिक रूपमा अलिकति अस्वस्थ हुनुहुन्छ, शीघ्र स्वास्थ्य लाभको हामी कामना पनि गर्छौँ र आज यो सातौं ज्योति फिल्म्स म्युजिक अवार्ड 2082मा उहाँलाई लाइफ टाइम अचिभमेन्ट अवार्डद्वारा सम्मान गरिँदैछ। लाइफ टाइम अचिभमेन्ट अवार्डमा नगद 22,222 रुपियाँ सँगै सम्मानपत्र, दोसल्ला र खदाद्वारा उहाँलाई यो सम्मान गरिँदैछ। र सम्मान गर्ने व्यक्तित्व अग्रज गायक अन्वेषक कुमार बस्नेतज्यू, अग्रज गायिका मीरा राणाज्यू, अग्रज गायिका चन्द्रकला शाह, त्यस्तै सभा अध्यक्ष भाइराम श्रेष्ठ, कार्यक्रम अध्यक्ष टपेन्द्र केसी, उहाँहरूबाट यो सम्मान रेशम थापाज्यूलाई। हार्दिक बधाई रेशम थापाज्यूलाई र यहाँको शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्छौँ र फेरि छिट्टै यहाँको सङ्गीत कर्म सुरु होस्, हामी यो पनि भगवान्सँग प्रार्थना गर्छौँ। र सबै अतिथिज्यूहरूलाई म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद कुमार बस्नेतज्यू, मीरा राणाज्यू, टपेन्द्र केसीज्यू, भाइराम श्रेष्ठज्यू, चन्द्रकला शाहज्यू।